म तपाईँ सोध्दै जानु, मलाई आउँदैन, सोधेपछि अनि भन्न आउँछ नि त।
ल, मेरो आदरणीय बडी, मेरो प्यारी हजुरआमाको साइला भदा, हजुरआमाको नि एकदम प्यारो भदा बाजेन्द्र खड्काज्यूसँग अब उहाँले गर्नुभएको दुःख, सानो उमेरबाट बिहाबारी, विदेश यात्रा अनि उहाँले भोग्नुभएका विभिन्न कुराहरू।
हजुर
अब अहिले चाहिँ म हाम्रो जिउँदो इतिहास, आदरणीय व्यक्तित्व मेरो बडी हाम्रो जिउँदो इतिहास, उहाँहरूले चाहिँ भान्साघरमा पहिला के के चलाउनुहुन्थ्यो अनि पानी खाने भाँडा के का हुन्थे, मही पार्ने के हुन्थ्यो र उहाँहरूले सागसब्जीहरू कसरी लगाउनुहुन्थ्यो भन्ने विषयमा सोध्दैछु। र यहाँलाई मैले सर्वप्रथम त तपाईँले जान्दाखेरि, तपाईँले बुझ्दाखेरि तपाईँहरूको भान्साघरमा भात पकाउने भाँडा के को हुन्थ्यो, सब्जी पकाउने कराही के को हुन्थ्यो, पानी खाने गाग्रा के को हुन्थ्यो र अनि तपाईँहरूले चाहिँ मही पार्दा केमा पार्नुहुन्थ्यो, केमा दुहुनुहुन्थ्यो?
हजुर। मही पार ओ
अब तपाईँले सुरुबाट भान्साघरबाट कुरा गर्नु, भाँडा,
अझ भाँडा चाहिँ हाम्रो अब पानी खाने तामे गाग्री हुन्थ्यो।
पानी खाने तामाको गाग्रो।
हजुर। अनि त्यहाँदेखि भात हजुर हजुर।
ल सुन्नुहोस् है, 75 वर्षको मेरो आदरणीय व्यक्तित्व, मेरो चाहिँ बढी ज्यूले भन्नुहुँदैछ कि पहिला भान्साघर कस्तो हुन्थ्यो, बिरामी कस्ता हुन्थे, हामी के खान्थ्यौँ भनेर भन्नुहुँदैछ।
अब अनि हजुर, अनि भित्रै पकाउँथ्यौँ किन हजुर।
ल सुन्नुहोस् है त। भात पकाउने पित्तलको भाँडो, पानी खाने तामाको गाग्रो, सब्जी पकाउने
अनि पिठो हजुर, तामाको गाग्रो हजुर। अनि सब्जी पकाउने फलामे कराही हजुर।
फलामे कराही, किटको कराही हुन्थ्यो?
त्यतिखेर हुँदैन थियो पछि।
ए, प्रायः गरेर फलामकै कराही हुन्थ्यो।
हजुर, त्यतिखेर चाहिँ त्यही फलामे कराही नै हाम्रो पालो, हामीले जान्दा पहिले पहिले चाहिँ त्यही बन्थ्यो त्यसमा।
अब
अनि कराही हुन्थ्यो, अनि कहिलेकाहीँ तामे भाँडा पनि हुन्थ्यो। तामे भाँडामा चाहिँ अब कहिलेकाहीँ त्यो हाम्रो बुबाले तामे भाँडा पनि थियो एउटा भात खाने। अनि त्यो अनि तामे भाँडा पनि पकाउँथ्यौँ।
कहिलेकाहीँ भरभरमा पकाउनु पर्ने। भात पकाउने तामाको चाहिँ खाइहाल्नु पर्थ्यो, राख्यो भने चाहिँ तपाईँको उगाल आउँछ, पकाउने बित्तिकै खाँदा त त्यस्तो आउँदैन।
उगाल आउँथ्यो अनि त्यसमा हजुर, नभएदेखि खालि त्यो अनि त्यो पितले भाँडै थिए।
ए,
अनि त्यो हजुर मही ऊ ठेकामा मही चाहिँ अब ठेकामा पार्थ्यौँ।
अब मही केमा पार्नुहुन्थ्यो?
अब मदानीहरू अब मदानी हुन्थ्यो, अनि त्यो ठेकामा अब दही हालेर अनि त्यो मदानीबाट अनि मही पार्थ्यौँ, त्यो रसी उ गरेर ठेका।
ए,
अब त्यतिखेर अब दारका ठेका हुन्थे, कोही अब ती पहेँलेका ठेका पनि हुन्थे। अनि त्यति दहीमै हाम्रो त दारका ठेकामा चाहिँ राम्रो हुन्थ्यो, पहेँलेका ठेकामा अलिक गनाउँथ्यो।
कुनमा चाहिँ मिठो हुन्थ्यो दहीमै?
अनि त्यो ब्यासीमा के का ठेका ल्याउँथे, त्यो ठेकामा चाहिँ हामीले मही पारेर खने हालेर मात्रै नभए खानु हुँदैन थियो।
अमिलो।
अमिलो हो जाने, कोही बिग्रिने।
जस्तो त्यतिखेर पहाडमा होइन, तपाईँलाई थाहा छ त्यो सुगर भएको, प्रेसर भएको, युरिक एसिड भएको, थाइरोइड भएको, मुटुको भएको, मृगौलाको भएको, क्यान्सर भएको, त्यस्तो कुराहरू थाहा छ?
हजुर हजुर हजुर, थाहा छैन त्यो पहिलाको कुरा त्यस्तो हुँदैन थियो हाम्रो, हामीलाई त त्यस्तो भएको पनि थिएन, त्यो गाईमा त्यस्तो थिएन त्यतिखेर त।
त्यो कहिले थाहा छैन। त्यस्तो बिरामी हुने ओर्ने हस्पिटल लानुपर्ने कोही पनि थिएन।
अब ज्वरो आउँथ्यो, अनि ज्वरो आउँदाखेरि अब त्यस्तै हुने, अनि बिगार पऱ्यो भने अनि त्यो ज्वरो आउँदाखेरि चाहिँ अनि त्यो ज्वरो आउँदा चाहिँ
ज्वरो आउँदा चाहिँ के दबाई गर्नुहुन्थ्यो? तपाईँले थाहा पाउँदाखेरि है?
अनि थाहा पाउँदाखेरि त्यो फटगेरी अनि त्यो तुलसीको पत्ता अनि त्यो उमालेर अनि त्यो फटगेरीहरू उमालेर दिनुहुन्थ्यो, अनि खानुपर्ने।
पत्ता खानुपर्ने।
अनि ज्वरो आउँदाखेरि अनि त्यो बेसार पानीहरू अनि 2-4 दिन ज्वरो आउँथ्यो, त्यो चाहिँ त्यो त्यसरी दबाई दिएर निको हुन्थ्यो। खटिरा हुने भयो भनेदेखि डाक्टर लानु पर्दैन थियो। जब त्यो ताजा, जब त्यो भैँसीले हगेको त्यो बासी चाहिँ हुँदैन थियो, त्यो ताजा गोबर चाहिँ अनि तब त्यतिखेर त्यो हग्दा त्यो ताजा गोबर चाहिँ भेटाएर अनि कपडामा निचोरेर त्यो खुवाउँदाखेरि खटिरा जस्तै हुन्थ्यो, निको हुन्थ्यो।
खाँदाखेरि पनि निको हुन्थ्यो।
त्यही गोबर थियो दबाई।
भैँसीको गोबर निचरेर त्यसको आगो रस खानुपर्ने,
त्यो कपडाले निचोरेर त्यसको रस अनि पिउनु पर्ने, त्यो च्वाट्टै हुन्थ्यो।
चट्टै हुन्थ्यो जनै खटिरा।
ए खटिरा जस्तै खटिरा पनि फुट्थे। अनि
जस्तो हात भाँचियो खुट्टा भाँचियो भने चाहिँ के गर्थ्यो त्यतिखेर?
त्यो त हात खुट्टा भाँचियो भने त त्यो पैँको बोक्रोहरू पकाएर अनि त्यहाँबाट अनि त्यो कोदाको पिठो खोले पकाएर अनि त्यो पैँको बोक्रो अनि मजाले त्यहाँबाट पकाएर अनि त्यहाँबाट त्यो लाएर अनि पछि ठ्याप्पै लाउने, सिधा बनाउने, अनि त्यसले राम्रो गर्थ्यो।
ए, गिलो बनाएर ठ्याप्पै लाउने, सुकेपछि सिधा बनाउने। कति राम्रो नि।
हजुर, धेरै राम्रो त्यसले खानदान।
भनेपछि त्यतिखेर जस्तो तपाईँहरूको मुख्य भान्साघरमा चाहिँ के पाक्थ्यो बढी चाहिँ तपाईँहरूले खानुपर्ने चाहिँ के थियो त्यतिखेर तपाईँहरूको?
अनि त्यतिखेर बढी खानुपर्ने अब भान्साघरमा अब धेरै त्यो अब साग सब्जी अब दाल अब आलु भात
होइन, भातमा चामलै हुन्थ्यो, मकैको हुन्थ्यो कि प्रायः गरेर पिठो बढी हुन्थ्यो कि आलु खानु पर्थ्यो?
आलु खानु पर्दैन थियो, हामी खाँदैनौँ, आलुमा त्यति बस्दैन थियौँ। बर्खा अब बेलुकाको खान लागि अनि कहिले अब मकैको भात, कहिले कोदाको ढिँडो।
बेलुकाको खानाको लागि चाहिँ कोदाको ढिँडो
हजुर, त्यतिखेर चामल हाम्रो खेत हुँदैन थियो, त्यो कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हप्ता 10 दिनमा बन्थ्यो।
हुँदैन थियो।
अनि धेरै अनि मकैको भात अनि कोदाको ढिँडो त्यो
यस जिउ शरीर पनि एकदम मजबुत, कुनै रोग व्याध केही पनि थिएन।
थिएन त्यतिखेर रोगबेद केही हुँदैन थियो। अनि हामीलाई त अब केही हुँदै हुन्थ्यो। अनि हाम्रो त्यो दहीमै अब अनि त्यो दहीमा अब टुट्दैन थियो। अब दहीमै अनि सागसब्जीसँग अनि त्यो कोदाको ढिँडो चाहिँ अब धेरै त्यो मकै भात बन्थ्यो। म धान कोदाको भात चाहिँ एक छाक दुई छाकदेखि हामी खाँदैन थियौँ। अनि
मकैको भातै खानुहुन्थ्यो।
मकैको भात चाहिँ खान्थ्यौँ, साग दही मोही हुन्थ्यो।
अनि जस्तो त खाना खाँदा दिक्क लागेर अनि कहिलेकाहीँ त चामलको खाना पनि हुन्थ्यो जस्तो लाग्दैन थियो?
लाग्थ्यो त हप्ता दिन 15 दिनमा बनिराख्थ्यो।
लाग्थ्यो।
हामीले त अब आलुमा सार्थ्यौँ अनि उता अब यस्ता राँगाहरू खसीहरू बेच्थ्यौँ, धान बेसाउँथ्यौँ, थुप्रै बनाउँथ्यौँ।
ए ए चामल भेला पार्नुहुन्थ्यो।
भेला पार्थ्यौँ, धान भेला पार्थ्यौँ। अनि त्यतिखेर अब अहिले यस्तो मिल थिएन, उहाँ ऊ ढिकीमा कुट्नु पर्थ्यो।
ए तपाईँलाई अहिले सुगर प्रेसर यस्तो केही रोग छ कि छैन शरीरमा?
छैन, प्रेसर चाहिँ छैन।
केही समस्या छैन?
अझ एउटा त्यो हर्निया थियो, अहिले त्यो औँसीले मुन्टा खाँदाखेरि निको हुँदै अलिअलि आधी जस्तो निको हुँदैछ।
ल, ऐसेलुको मुन्टा खाँदै निको हुँदैछ।
आधी फरक पर्दैन, नभए घोट्ने अपरेसन गरेको छैन,
डाक्टरको दबाई गर्नुभएको छैन? होइन, अहिलेसम्म तपाईँले डाक्टरको दबाईहरू खानुभएको छ कि छैन?
दबाई खाएको छैन। कहिलेकाहीँ खाइयो त्यो ज्वरो आउँदाखेरि अब अनि त्यो अब अहिले त्यो ज्वरोहरू आउँदाखेरि हो त्यस्तो खाइयो, न अरूको लागि चाहिँ खाएको छैन।
खाइयो। नभए त्यस्तो दबाई खाएको छैन। भनेपछि पहाडमा खुवाइ भनेको सबै आफै लगाएर आफै उब्जाएर किनेर ल्याएर खाने भनेको नुन होला एउटा, अनि चिनी अनि तेल आफै उब्जाउनुहुन्थ्यो, तोरी हुन्थ्यो टन्नै।
आफै उब्जाएर नुन म अनि चिनी बारीमा ए तोरी थुप्रो हुन्छ, ठुलो तोरी कालो तोरी टन्नै हुन्थ्यो। हामी त्यो
अनि पेलाउने चाहिँ के पेचा कि मिलै हुन्थ्यो त्यो?
पेचा फुर्लुङको पेचा बनेको हुन्थ्यो फुर्लुङ, अनि एउटा पोल हुन्थ्यो, अनि त्यो पोलमाथि त्यो अनि ढिकीमा त्यो तोरी कुटेर अनि त्यहाँबाट केलाउनु छिन्किनु पर्थ्यो। अनि त्यो फुलो बनाएर अनि त्यो ठिक्क माडेर अनि त्यहाँबाट फेरि ढिकीमा त्यो पिठो माडेर अनि त्यहाँबाट ठ्याक्क त्यो 4 महिना जाने फुर्लुङ हुन्थ्यो। अनि त्यो फुर्लुङमा त्यो फुलो
एक पाथी फुलो हालो।
हजुर, अनि त्यो
फुलुङ चाहिँ के बाक्लै बन्नुपर्छ?
बाक्लो त्यो तेल चाहिँ निस्किने, त्यो पिना निस्किँदैन, पिना चाहिँ साह्रो डल्लो भएर जान्छ।
तेल निक्लिन त्यो पिना निक्लिनु भएन।
त्यो सकेपछि निचरिएर थोरै हुन्छ नि त्यो फुर्लुङ पनि त्यस्तै निचरिन्छ।
निचरिन्छ।
अनि त्यसरी पेल्थ्यौँ। अनि त्यो पेलेपछि त्यो अब त्यस्तो मिलसिल थिएन त्यतिखेर। अनि मकै छोरी बिहान बेलुका अब सबै अब छोरा मान्छे त खायो पियो अनि सुतो, छोरी मान्छेलाई अब मकै पिन्नुपर्छ कि कोदो पिन्नुपर्छ कि, अनि डालामा मकै पिँधेर भरे तिनीहरूलाई चाहिँ 10 छिटो भनेको 11-12 बजी पनि सुत्न पाउँदैन थियो।
फेरि बिहान 4 बजे नै उठ्नु पर्यो बुहारीलाई।
बिहान फेरि 4 बजे घरको धन्दा सकेर फेरि काममा हामी सिधै हिँड्नु पर्थ्यो।
काम त्यस्तो थियो है, दिक्क लाग्दैन थियो त्यतिखेर काम धेरै गर्नु पर्यो भनेर?
त्यस्तो थियो। ए छोरी दिक्क त लाग्थ्यो नि, अब नगरी हुँदैन थियो। अब बिहान उठ्दा नपुग्ने, अब गरिराख्नु पर्ने, फेरि एकछिन फुर्सद हुँदैन थियो।
नगरिकन नपुग्ने होइन।
अब लेखेको ठाउँ अब घाँस काट्न हिउँदमा पनि अब जुरुको उठो सोतर, अनि फेरि घाँस, अनि यो फागुन चैत लागेपछि फेरि पत्करहरू उसार्नु पर्ने, अनि हिउँदमा फेरि जोतो डल्ला फुट्नुपर्ने, अनि छेउकुना गरेर नि त्यो मल फेरि बारीमा गोठ गरैपछि गोठ सार्नु पर्थ्यो। अनि गोठामा हामी त्यो मसिना बाछा पाडा हुन्थे, अनि त्यो मसिना त्यो भेडा बाख्रा हुन्थे। अनि हामी त्यो त्यतिखेर बाघ पनि लाग्थ्यो त्यो पाहाडमा, त्यतिखेर बाघको भय थियो।
बाख्रा।
पछि पछि त्यो मासे दबाई हालेर हाले गरेर त थिएन, अहिले छैन पाहाडमा मासियाको। अनि त्यतिखेर गोठेमा बस्थ्यौँ, अनि बेलुका भात खायो र अनि फेरि सुत्न ओर्न चाहिँ गोठेमा जान्थ्यौँ। अनि दुहेर हामी ठेक्का बनाएर राख्दैन थियौँ, घरैमा दुध ल्याउने, घरैमा तताउने, मोही पार्ने चलन थियो। घिउ अब दुध बिक्री हुँदैन थियो, अनि मोही पारो, अनि त्यहाँबाट मोही पारेपछि फेरि एउटा चौथाइ होस् टिउन, अनि घिउ अनि त्यो जति पाला हुन्छ त्यही चौथाइमा हाल्ने, अनि हाल्थ्यौँ। अनि त्यहाँबाट खानालाई अलि राख्यो, अनि थपक्क त्यो अनि त्यो चौथाइ भरिन्छ, अनि त्यो टिन भरिन्छ। अनि बेच्न चाहिँ ऊ बेल्टा ल्याउँथ्यो, एउटा मधेसीको यसो झुपडी थियो त्यतिखेर, त्यो बेल्टामा केही थिएन घरमा, हामी त बालक थियो, आउँदैन थियो, अब बुबाहरू आउनुहुन्थ्यो। अनि त्यतिखेर अनि हामीलाई कपडा लिएर जानुहुन्थ्यो धुलाइदिन, यस्तो जात कपडा केही थिएन।
थिएन।
हामी जाँदाखेरि अब हामीले कागजको पैसा त पछि देखेको, डलर हुन्थे, रुपियाँ सिक्का सेता, अनि तामाको पैसा पहेँलो रात तामाको पैसा हुन्थ्यो त्यति पानी।
त्यस्ता पहिलाको पैसा राख्नु भएको छ कि छैन अहिलेसम्म?
अहिले मसित हाम्रो आमाले चाहिँ राख्नुभयो त, अब पछि त हराइगयो। अनि त्यो छुटेपछि त्यो जो मूल घरमा हाम्रा ती दाजु रहनुभयो उतै रहेको थिए पहिला पहिला, तर हामीले चाहिँ राख्नु भएन।
ए राख्नु भएन।
पछि त अब कागज त भयो, त्यो डलर अलि भएको छुटेपछि ती डलर अनि पछि त अब हामी छुटपुट भएपछि त हामीलाई अब त्यस्तो त्यो तामाकाहरू त्यस्तो चाहिँ छैन।
जस्तो मधेस तपाईँहरू पहाड छोडेर कति सालमा आउनुभएको यता मधेस?
हामी पहाड छोडेर 58 सालमा, हजुर 58 साल वैशाखमा झऱ्यौँ।
58 सालमा। अनि जस्तो अहिले पहाडमा खाएको, पहाडको स्वास्थ्य, पहाडको शरीर र अहिले जुन मधेस झर्नु भएको छ, धानको भात खानु भएको छ, मधेसमा बस्नु भएको छ होइन, जस्तो त्यो पहाड र यहाँको फरक के देख्नुभयो कि खानेकुरा त साँच्चै पहाडै राम्रो रहेछ,
हजुर हजुर
के अरे वातावरण पहाडमै राम्रो रहेछ, जिउ पनि हट्टाकट्टा, डह्रो पनि पहाडमै रहेछ, अर्थात् यहाँ रहेछ कहाँ रहेछ, के अनुभव गर्नुभयो?
हजुर। अलि त अनुभव चाहिँ पहाडमै यस्तो चाहिँ अब सुविधा चाहिँ अब खाना पनि अब तेजिलो, हावापानी राम्रो, अनि पानी पनि अब तेजिलो, अनि यसो तागतिलो र बस्न चाहिँ पहाडमै रहेछ। अलिकति त्यो त त्यहाँको उकालो ओह्रालो सम्झ्या चाहिँ यहाँ सम्म ठाउँ हजुर मधेसै राम्रो।
सम्म ठाउँ, सुविधा भएको ठाउँ मधेसै रहेछ।
अनि यो गर्मीमा तातो पानी मच्छर गर्दाखेरि चाहिँ अनि त्यो पहाडको चिसो हावापानी र त्यो खाना पनि टेस्टी हुन्छ, मधेसको खाना अलिक बोधो, अनि त्यो गर्दा चाहिँ पहाडै राम्रो। अनि उकालो ओह्रालो चाहिँ त्यो सम्झँदाखेरि चाहिँ फेरि मधेसै राम्रो।
पहाडै राम्रो।
कामका लागि फेरि मधेसमा हल्का, पहाडमा धेरै काम।
गरौँ। पहाडमा चाहिँ खानाकै लागि पनि धेरै दुःख गर्नुपर्ने।
हामीले धेरै दुःख गऱ्यो भने राम्रो राम्रो त्यो बेलुकासम्म त्यो हिउँदमा अब जाडो हुन्थ्यो ठुक ठुक ठुक, अनि त्यो बेलुका राम्रो त्यो साँझसम्म दिनभरि सोत्तर पत्कर गरेर वस्तु बाँधेर पनि हामी घाँस काटेको काटेको गर्थ्यौँ। त्यतिखेर हाम्रा गाई हुन्थ्यो त्यस्तै 9-10वटा गाई, 2, 4, 5 मा भैँसी पालेको हामी त पहिला त। अनि भेडा बाख्रा थियो, भेडा 30-35वटा थिए, अनि बाख्रा चाहिँ 15-16वटा थिए। अनि त्यो पछि पहिला त मैले त त्यो 7 वर्षदेखि गोठालो लाउनु गरेको गरेँ, कहिले मलाई गोठालो अहिले पनि त्यो गोठालो छोडेको छैन।
ए अहिले पनि गोठालो गर्नुहुन्छ।
अहिले पनि
अनि तपाईँलाई दुःख लाग्छ कि रमाइलो लाग्छ त अहिले गोठालो गर्दा, अर्थात् त्यो पहाडको त्यतिखेरको गोठालो र अहिलेको के फरक देख्नुभयो?
अहिलेको फरक दुःख त लाग्दैन नि, अब खेती किसानमा बसेपछि अब त्यति गर्नु नहुने, अब दहीमै अब वस्तु पालेपछि सबै त अब मिठो पनि पिठो पनि अब त्यसैमा छ वस्तु।
कतिवटा गाई भैँसी हेर्नुहुन्छ?
अहिले त घरमा दुईमा भैँसी छन्, दुईवटा पाडा चारवटा हेर्छु, घरमा दुध खाने पाडा दुईवटा छन्।
दुईमा। ए बाख्राहरू भेडाहरू छैनन्
भेडा छैनन्, बाख्रा 20-22वटा छन् पाठा खसी बोका गरेर पर्छ।
अहिले पनि छन् 20-22वटा? चराउन लानुपर्छ कि पर्दैन? ए लानुहुन्छ।
दुईजना चरन बाख्रा लान्छौँ।
को को जानुहुन्छ गोठालो?
गोठालो जाँदाखेरि अब म भैँसी चाहिँ हर्मेसा घरमा त म हेर्छु, अनि बाख्रा चाहिँ कहिले अब बुहारी लान्छ, कहिले छोरो लान्छ, ससुरो पालो पाली हुन्छ त।
ए जे होस् तपाईँलाई अहिले पनि गोठालो गर्दा पाउँदा, अहिले गोठालो गर्दा हिँडिराख्दा चाहिँ कस्तो त्यस्तो दुःख है यो दुःख भयो बेकारको जिन्दगी रहेछ भने जस्तो लाग्छ कि जे होस् पहाडमा नि गोठालो गर्थेँ अहिले पनि गोठालै गरिरहेको छु, म गोठालो नै भएँ भने जस्तो लाग्छ कि कस्तो लाग्छ?
अहिले त्यस्तै लाग्छ। अब पहाडमा नि गोठालो गरेको, यहाँ पनि हामीले अब गोठालै गर्न लेखेको छ, अब के गर्नु, अब खेती किसान भएपछि अब दैमे खान पाइँदैन, बस्ती नपाली हुँदैन, मलजल फेरि नभए उब्जनी हुँदैन।
हो
अनि अब ठिकै छ, हाम्रो यही लेखेको अब भनौँ
होइन, चित्त बुझाउने ठाउँ पनि छ नि त। तपाईँको बुवाले पनि त बाँचुन्जेली गोठालो गरेर छोराछोरीलाई हुर्काएर बढाएरै बस्नुभयो नि त होइन?
चित्त बुझाउने हजुर
हो किन भन्नु त?
बढाउनु भयो, दहीमै कहिले टुटाउनु भएन। अनि त्यो जस्तै मिठो तरकारी भए पनि दहीमै नभई हुँदैन थियो। अनि पहिले अब हाम्रो बुबालाई झन् के चाहिने, बरु दहीमै भएपछि सागसब्जी नचाहिने,
नचाहिने।
अनि त्यहाँबाट त्यो सागसब्जी त खायो, त्यहाँबाट मोइसे मुछेर खायो, अनि दही राखेको हुन्छ दही लास्टमा दुस्ना फेरि नखाइ नहुने।
जस्तो अहिले कहिलेकाहीँ बरु पहाडकै जिन्दगी मजा रहेछ, बरु उहीँ बस्न पाएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
दह्रो र हावापानी चाहिँ हावापानी दह्रो र खानाको टेस्टी त पहाडमा।
पहाडमै छ अहिले पनि त्यो पहाडको टेस्ट नै याद आउँछ।
गर्मीमा अब यहाँ गर्मी पानी नि मच्छर हावापानी हजुर मधेसको पानी मिठो हुँदैन, कलको पानी गर्नु छ त हामी बस्छौँ त एउटा इनारको पानी अलिक पाहाडको यस्तो मिठो हुन्छ न, अन्तदेखि पाहाडको चिसो ठन्डा मिठो हुन्छ, अन्तको मिठो हुँदैन।
मच्छर, हावा पानी घाम गर्मी होइन, मिठो हुँदैन। जे होस्, पहाड पनि एक खालको अर्ग्यानिक। अब अहिले चाहिँ यहाँ तपाईँको युरिया डिएपी विषादी अनि धेरै तपाईँको चाहिँ विषादीहरू हालेको सागसब्जीले होइन।
हजुर।
अब भाँडा कराई पनि अहिले के चलाउनुहुन्छ? कुकर चलाउनुहुन्छ कि अहिले पित्तलको भाँडा छ कि फलामेको कराई छ कि के छ?
अहिले घरमा हाम्रो चाहिँ कराई पनि छ, तर कराई छ, तर भाँडो चाहिँ भाँडो पनि छ। अब त्यो पस्कुटो भाँडो हुन्छ नि, त्यो छ सेतो।
कसको सेतो।
अनि त्यो त्यस्तो भात पकाउनु चाहिँ त्यो मसिना यसो कहिले त्यो एकजना दुईजना पाहुना आयो भने त्यो पित्ले भाँडो छ, तामे भाँडो थियो, मासु बेचे, तामे गाग्री बेचे। अब छोराको बिहा, अब माथि मैले औँसीमा परेको गाग्री खर्कुनो ल्याएको अनि सबै बेचे, राखेनन्, खर्कुनो पनि राखेनन्, त्यो तामाको गाग्री पनि राखेनन्। उसको छोराको बिहा भने आइरहेको तामे गाग्री अनि बेचे। अहिले
अहिले के छ त भात पकाउने भाँडा? कुकर छ कि राइस कुकर?
कुकर छन् दुईवटा, कुकरमा भात बन्छ, अनि एउटा सानो कुकरमा दाल बन्छ, अनि कराईमा सब्जी।
ए कुकर बस्छन् अहिले। अनि बडीमालाई अहिले सुगर लागिसक्यो।
लगाइसकेको एक वर्ष भयो।
कति वर्ष पुग्नुभयो?
उमेर चाहिँ 13 साल अरे, 13 सालको जन्म रहेछ। अब कति वर्ष पुग्यो अहिले, नागेर चाहिँ फेरि घटाएर बनाएको छ 70 वर्ष, 70 वर्ष पुगेको छ होइन, ए पुगेका, ए 70 वर्ष चाहिँ पुगे।
13 साल झन्डै झन्डै 70 वर्ष पुग्नु भएको छ। भनौँ न ल, राखौँ न 70 वर्ष भनेपछि पहाड हुँदाखेरि केही थिएन, यहाँ आएपछि सुगर भयो।
यहाँ आएर चाहिँ पाहाडमा केही रोग थिएन, यहाँ आएपछि त
अनि अरू छोरालाई बुहारीहरूलाई
बुहारीहरूलाई अहिले राम्रो छ, छैन छैन, छोरा बुहारीलाई रोग छैन।
रोग केही छैन?
त्यो बुहारीलाई पोहोर उसमा थियो, त्यो यता यो ढुङ्गा पिता थैलीमा ढुङ्गा केही थिएन, यो छातीमा भित्र रोग छ, यो छाती पाकेको, त्यो चाहिँ अनि काठमाडौँ गएर इलाज गरेँ, अहिले राम्रै छ।
कि त थैलीमा ढुङ्गा के थिए? ए ए भनेपछि तपाईँले अहिले चाहिँ जस्तो पहाडमा बसेको भए त यस्तो यही सुगर पनि लाग्ने थिएन, रोग लाग्ने थिएन।
अनि नातिनी बुहारीलाई पनि राम्रो। हजुर।
यहाँ आएर चाहिँ रोग लाग्नु यो खानपिनले नै होला, वातावरणले गर्दा होला जस्तो लाग्छ, के लाग्छ?
ए खोइ हजुर, अब त्यो अब के हुन्छ भाँडाकुँडा अब यहाँ आएपछि अब हजुर, अनि हामीले अब सागसब्जीहरू त्यसरी अनि त्यहाँ उगाएर अब अहिले त्यहाँ आएपछि त पेसा अब खोइ अब त सब्जी अब त्यो पाहाडमै अब हुँदा त केही पनि हुँदैन थियो।
भाँडाकुँडा त्यस्तै सागसब्जी सबै विषादी होइन?
अनि यहाँ आएपछि उसलाई त रोग पनि कति थियो हेर्नु न, ओ प्रेसर पनि आयो त्यहाँबाट त, अनि ग्यास्ट्रिक पनि छ, सुगर पनि छ, अनि फेरि त्यो पछि आङ पनि निस्क्यो, 3-4।
सुगर पनि आयो। हो, अब उहाँलाई के भयो भन्दा भाँडाकुँडा मिलेन, हावापानी मिलेन, अब खानपिन मिलेन, अब त्यो जुन अर्ग्यानिक खाएको शरीरमा विषादी पस्यो होइन, युरिया डिएपीको खानु पर्यो, अब हावापानी त्यस्तै भइदियो र अब उहाँलाई के गर्यो, सुइट गरेन, अब रोग आयो।
हजुर हजुर पशु ओ गरेन। हजुर
अब यो रोगको समाधान चाहिँ के हो भन्दाखेरि हामीले हिजो कसरी भाँडाकुँडामा पकाएर खाएको थियौँ, राइस कुकर प्रेसर कुकर होइन, पित्तलको भाँडा, फलामको कराई, किटको कराई होइन, त्यस्तै खानुपर्ने रहेछ भन्ने खालको एउटा शिक्षा दियो हो।
हजुर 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 हो,
अर्को शिक्षा के दियो भन्दा हामीले चाहिँ सागसब्जी आफ्नो बारीमा चाहिँ युरिया डिएपी विषादी दुनियाँ फलाउने यो केमिकल हाल्नु हुँदो रहेछ भन्ने कुरा दियो ज्ञान होइन।
त्यो ज्ञान दियो। अब अहिले सबैले हाल्छन्, त्यो नहाली पनि नहुँदो रहेछ, अहिले के गर्नु,
अब यस्तो सबैले हाल्छन्, अब सबै मर्न आँटे, सबै मर्छन्, हामी पनि मर्नुपर्छ त भन्न सक्दैनौँ हामी होइन।
त्यो त आफ्नो त्यो त कसैले पनि भनिँदैन।
हामी के भन्छौँ, त्यसले पनि खायो, त्यसले पनि खायो, त्यसले पनि खायो, मैले चाहिँ पाइनँ भन्छौँ नि।
भइसक्यो। हो,
त्यसलाई नै रोग लाग्यो, त्यसलाई नै रोग लाग्यो, त्यसलाई नै रोग लाग्यो, मलाई नि किन लागेन, मलाई नि लागोस् भन्नु पर्यो नि त, हुँदैन।
किन लागेन भनिन्छ। त्यो भनेर त लाग्ने होइन, त्यो आफ्नो के हुन्छ, खानपिन के हुन्छ, केही पुग्दैन।
भनेपछि अब खानपिन हाम्रो होइन, बारी हाम्रो चाहिँ बिउहरू के थियो भन्दा हिजो आफ्नै बारीमा बिउ थियो, आफ्नै गोठामा बिउ थियो, आफ्नै घरमा बिउ थियो होइन।
हजुर हजुर थियो, हजुर थियो थियो त्यो राख्नु।
अहिले बिउ हामीसँग केही छ भन्दा केही पनि छैन। अब अर्कैले निकालेको बिउ होइन, अब हामीसँग सबै बिउ थियो, अहिले त्यो बिउ पनि हरायो।
पहिला त हामी त हमेसा राख्थ्यौँ। हजुर हरायो,
भनेपछि हाम्रो के हो भन्दा सबै विषादी भयो।
विषादी भयो, विषादी भयो। अब पहिला त त्यो लोकल अब पाहाडको जे जे हुन्थ्यो कमाइ, अब बिउ मासेको जिउ सबै आफ्नै जिउ मासेको र बिउ मासेको एउटै भन्छ।
आफ्नै हुन्थ्यो बिउ, समय सिजन अनुसारको ठ्याकठ्याकी हुन्थ्यो, एउटै हुन्थ्यो
पहिले बिउ राखेर मात्रै नि खाना खाने।
भनाइ थियो नि त।
अहिले भटमासहरू हुन्थ्यो, अहिले पाहाडमा कति भटमास हुन्थ्यो।
हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भन्थे होइन।
हजुर भन्थे।
अब अनिकाल यहाँ साँच्चै भन्यो भने अहिले भारतबाट बिउ आएन, युरिया डिएपी आएन, विषादी आएन भने नेपालका मान्छे सबैलाई के हुन्छ भन्दा भोकमारी लाग्छ।
हजुर हजुर भोकमारी लाग्छ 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 हो लाग्छ, हो लाग्यो,
हो कि होइन भन्नु त? बिउ छैन त भोकमारी लागेन। अब भोलि उसले म बिउ दिन्न, तिमीहरू त्यसै गर भनौँ भने मरिएन।
मऱ्यो, ए मऱ्यो मऱ्यो त्यसो भने त अब के हो,
अनि बिउ, हाम्रो बिउ चाहिँ हामीले बचाएनौँ भने हाम्रो जिउ पनि बचेन नि,
बचेन बचेन, उयो जिउ मासे जस्तो भइगयो नि, भयो भयो, जिउ मास्नु र जिउ मास्नु एउटै हो।
भएन। बिउ मासिँदैछ, वातावरण माटो मासिँदैछ, अनि हाम्रो जिउ पनि के हुँदैछ, मासिँदैछ दिनदिनै। अबका छोराछोरीलाई नानी पाउन साह्रो छ, नानी हतपत जन्मिँदैनन्, हतपत नानी हुँदैनन्, होइन?
दिनदिनै दिनदिनै ए हुँदैन। उहिलेको जमाना हाम्रो खोइ त हाम्रा पालामा त अस्पताल कहिले लानु परेन परेन परेन।
लानु पऱ्यो नि थियो, घरमै हुन्थ्यो, घाँस काट्दा काट्दै काम गर्दा गर्दै हुन्थ्यो, होइन?
हामी पनि अब हजुर ए अहिले त साँच्चै हुन त घरमा त्यहाँबाट दिनभरि काम गर्थे, बेलुका एकछिन त्यता लाग्थ्यो।
जस महसुस गर्नुभयो, पहाडको खानपिन भाँडाकुँडा सबै कुरा आफ्नो अर्ग्यानिक आफ्नै बिउ, बेग्लै शरीर थियो।
हजुर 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 बेग्लै शरीर थियो।
यो तराई झरेर तपाईँ अहिले कहाँनिर बेलटारको कुन ठाउँ?
हजुर बेलुकाको उता खैरा जोडा
खैरा झोडा। खैरा झोडा झरिसके पछाडि चाहिँ सुगर पनि आयो, प्रेसर पनि आयो, घरमा बिसन्चोनी भयो, के पनि भयो, होइन?
प्रेसर पनि आयो, बेसी अब भयो भयो हामीलाई सन्चो भएन हो।
त्यो महसुस गर्नुभयो।
त्यहाँ आएपछि अब के गर्नु जानिएन।
अहिलेको खानपिन मिलेन, भाँडाकुँडा मिलेन, यहाँको पानी मिलेन भन्ने भयो।
हजुर कहिलेकाहीँ त लौ यो खैरामा अब के दिनमा आइएछ, अब के दिनमा यहाँ टेकिएछ भनेर आफूलाई त कहिले त लाग्छ लाग्छ।
अब यस्तो धरती माता जहाँको पनि एउटै हो, हो कि होइन भन्नु त?
एउटै हुन् धराती माता त एउटै हुन् हो त आफूलाई हजुर दोष दिनु नहुने।
तर धरती मातालाई हामीले के गरिरहेका छौँ भन्दा विष हालेका छौँ, होइन?
हजुर ओ हरेक जे कुरा पनि अहिले त सबैले गर्दाखेरि
आमा बुवालाई सुन्नु न, आमा बुवालाई सन्तानले रुवाउँछ भने त्यो सन्तानले चाहिँ सुख पाउँछ र?
पाउँदैन
हो, हामीलाई जन्माउने मात्रै होइन, हामीलाई बचाउने हाम्रो प्राणदाता अन्नदाता मातालाई आज विष छर्किँदैछ।
बचाउने। हजुर हजुर बिस छरिँदैछिन् अनि त्यो हो राम सबै हो।
ए युरिया डिएपी विषादी सबै तपाईँको दुनियाँभरि, होइन?
अनि त्यहाँ
अब उहाँले के दिनुहुन्छ भन्दा हामीलाई विषै दिने हो नि त,
हो बिस दिने हो। अब त्यो धान धान हो
त्यहाँबाट फल्ने विषै आउने हो। आखिर माताले त लु गरी खाओ, तिमीहरू बाँच, म छु, म अटल भएर बसेको छु, जे जे लाउँछौ म फलाएर दिन्छु भनेर भनेको थियो।
भनेको थियो। अब बल
तर यहाँ त जबरजस्ती युरिया हालेर डिएपी हालेर मातालाई के गरियो भन्दा विषाक्त बनाइयो।
युरिया डिएपी हालेर हो
अनि माताले विषाक्त फर्काइदिनुहुन्छ। अनि हामी के भयो भन्दा सबै रोगी भयौँ।
त्यहाँबाट फेरि त्यो धान फुट्छ, अनि त्यो दबाई ल्याएर छिट्नै पऱ्यो। अनि त्यो अनि बिउ त्यो लौ धान अब पहेँलो
यो अहिले तपाईँलाई हामीले गल्ती गरेको रहेछौँ, गल्ती गरेछौँ भन्ने लाग्छ कि लाग्दैन?
युरिया हाल्नु अब त्यो चाहिँ अब लाग्छ नि, लाग्छ,
लाग्छ नि अहिले। अब यो गल्तीबाट हामी चाहिँ अब छुट्छौँ, यो गल्ती गर्दैनौँ, अब सुधार्न सकिन्छ भन्ने लाग्छ कि लाग्दैन?
त्यो चाहिँ सुधार्न लाग्छ,
सकिन्छ भन्ने लाग्छ। अब जस्तो त्यो युरिया डिएपी विषादी नहालिकन म फलाउँछु, मेरो भोलि चाहिँ आउने भावी सन्ततिको लागि पनि यो माटो बचाइदिनुपर्छ, भोलि माटो मऱ्यो भने हामी सबै मर्छौँ, होइन?
सकिन्छ गर्दै। हजुर मर्छौँ। हजुर हजुर
मरेको माटोलाई बचाउन सकिँदैन, मरेको मान्छेलाई बचाउन सकिँदैन, मरेको रुखलाई हरियो बनाउन सकिँदैन भनेपछि माटो मऱ्यो भने त फर्काउन सकिएन।
हजुर सकिँदैन त्यो।
माताको मन दुख्यो, मन रोयो भने त्यो सन्तानले सुख कहिले पाउँछ त?
हजुर
पाएन नि।
पाउँदैन पाउँदैन। आफूले सोच्नु अब आफ्नो त अब दिनदिनै दिन गएको, अब भनिन्छ कि यो अब यो यसरी नबिगार्नु, अब उ गर्नु, अब मलजल भएपछि हुन्छ भने अब हरियो सबैले गर्दा यी हाल्नुपर्छ त, युरिया नहाली हुन्छ, अनि हरियो फिराउँछ, उता घोगा फुट्छन्, अनि त्यो जस्तै मलजल एउटा हालेपछि फेरि सबैले त्यही लगाइ लिँदा रहेछ नि, त्यो हाली त हाल्छन्।
अब के छ भन्दा म धेरै फलाउँछु अनि बेच्छु भन्दा पनि होइन, हामीले के ध्यान राख्नु पर्यो भन्दा हिजो भात खान मात्रै पाए पनि हे भगवान् मलाई पुरा हुन्थ्यो भन्ने हामी नि हो कि भन्नु त?
त्यही फलाउँछ। हजुर हामीले सोध्नु भनिन्थ्यो भनिन्थ्यो,
वर्षभरि तपाईँलाई 15 दिनमा एक दिन चामलको भात खान पाउँदा कति खुसी लाग्थ्यो
राम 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 कति खुसी लाग्थ्यो, कति आज त कस्तो हाम्रो दिन आयो भन्नुहुन्थ्यो, खुसी हुन्थ्यौँ।
भनेपछि हामीलाई अब त्यहाँ धेरै फलाएर धेरै बेच्नुपर्छ भन्ने छैन नि त, हामीले विष हालेर होइन, हामीलाई वर्षभरि गाई बस्तुको गोबर लगाएर अनि आफ्नै गाउँघरको बिउ लगाएर हामीलाई भात खान पुग्ने हाम्रो चाहिँ परिवारलाई धान्ने खालको फल दिनु त भयो, रोग लागेन, खेत बिग्रिएन, होइन, खेत पनि रह्यो, वातावरण बिग्रिएन, पानी बिग्रिएन त्यहाँको।
छैन छैन लगाएर मलजल गरेर। हजुर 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 भयो त्यति बादी खायो, रोग लागेन आफ्नो, खेत पनि एकदम हजुर हो थोरै जग्गा नि उब्जनी धेरै हुन्थ्यो।
भनेपछि हामीले गल्ती आफैले गरेका छौँ, यसको सजाय पनि पाइराखेका छौँ।
यो बारी फिटाएपछि आफ्नै गरेका छौँ हो, त्यसैको सधैँ भोग्नु परेको छ।
हो।
अब आफू त्यसरी अब त नगर्नु नानी यस्तो नगर्नु भने अब सबैले गरेको देख्छन्, अब त छोराछोरी मान्दैन
अब अहिले साँच्चै भन्नुहुन्छ भने बढी अहिलेको बुवा आमा हजुरबा कसरी लागेका छन् भन्दा हामी बाँचिन्जेल खाउँ, हामी मरेपछि सन्तानले खाउन् कि नखाउन्, भोकै मरौँ कि जेसुकै गरौँ भनेर लागेको छ कि छैन भन्नु त, हो कि होइन ल भन्नु त, स्वीकार्नुहुन्छ नि यो कुरा त।
लागेका छन् अब के हुन्छ हुन्छ तर त सोध्नु कि अब के गरी गर्छन्, अब यस्तो गर्छन्,
अब के मात्रै हामीले एउटा भावना राख्नु पर्यो भने हजुरबाले रोपेको बर पिपल हामीलाई छाडी हुन्छ, हो कि भन्नु त? हो। अहिले हामीले चाहिँ त्यो माटोलाई बचाएनौँ भने भोलि नाति पनातिको छाडी कसले को हुन्छ?
को हुन्छ, कोही पनि हुँदैन। अनि आफूले सोच हो, अनि बाबुबाजेले गरेको अब धर्म आफ्नो बचाउनु पर्ने रहेछ।
बाँच्दैन नि त यहाँ त, होइन? अनि अनि हामीले त बचाउनु त पर्ने रहेछ नि त।
बाबुबाजेले त्यो छोराछोरी पनि के गर्नुपर्छ, कसो गर्नुपर्छ, पछि के गर्छ भने त्यो भविष्य सोच्नुपर्छ।
भोलि उनीहरूको भविष्य त अन्धकार हुन्छ।
अब यी मेरा छोराछोरी अब नाति नातिला दुःख पाउँछन् कि भन्ने अचेल त त्यसैको फिक्री मात्रै हुन्छ।
त्यही भविष्य हो, भविष्य सोच्नको लागि।
कसैलाई चाहिँ जेसुकै गर्नु भन्छन्, तर हामीलाई चाहिँ लाग्दैन त्यस्तो। अब यी नानी अब हामीलाई राम्रो गरे सुध्रे भनेदेखि त हामीलाई पनि राम्रो हुन्छ। अहिले राम्रो बाटामा हिँडेन भनेदेखि अहिले हाम्रो कसरी चाहिँ के होला, अब कसरी यिनीहरूले के गरी सुधार्लान् भन्ने अब त्यही मन मात्रै आउँदो रहेछ।
हो हो।
मलाई चाहिँ त्यही मन मात्रै आउँछ।
ल आज एकदम धेरै धेरै मिठा मिठा कुरा भएको छ।
हजुर हजुर। अब यी छोराछोरीलाई चाहिँ जसरी भए पनि सुधारू, यिनीहरूले दुःख नपाउन्।
धरती मातालाई बचाउने होइन, धरती मातालाई बचाउँ, भोलि चाहिँ धरती माताले हाम्रा भावी सन्ततिहरूलाई पनि बचाउँ, यो नै हामीले कामना गरौँ।
हजुर हजुर, बचाउन्।
र भोलि हाम्रा नाति छोराछोरी हाम्रा चाहिँ पनातिहरूलाई पनि त्यही माटोमा बनाएर खान पाउँ, बाँचौँ होइन, सुख शान्ति मिलोस्,
हजुर, खान पाउन्, सुख शान्ति मिलुन्। अब त्यो जोडेको जग्गाहरू सम्हालेर खाउन्।
सम्हालेर खाउँ।
सबै सृष्टि बनाइदिएको छ, आफूले गर्न सकिएन।
अब तपाईँले के मात्रै सिकाउने भन्दा यो जग्गा, यो माटो, यो धरती, यो आमा, यो माता हामीभन्दा प्यारो हो।
प्यारो हो,
हामी मरेर जान्छौँ तिमीहरूलाई छोडेर एक दिन, यी माताले कहिले छोड्दिनन्।
हो उनीहरूकै
तिमीहरू बाँचुन्जेली यी माताले, यी धरती माताले फल बनाएर तिमीहरूलाई बचाउँछिन्।
छोड्दैन। हजुर हजुर,
हामी मरे पनि यिनै हुन् तिमीहरूका माता।
उनै हुन् धरा हो, धरातल हो,
यिनलाई माया गर, यिनलाई विषादी नहाल, यिनलाई नरुवाऊ।
नरह।
यिनलाई रुवायो भने भोलि हामीले नै रुँदै हिँड्नुपर्छ, मर्नुपर्छ।
हजुर, पर्छ पर्छ। हजुर
र अब यो माटोलाई जोगाऊ, यो माटोमा युरिया डिएपी विषादी नहालौँ।
हजुर,
बिउ हाम्रै बारीका पाखाका हिजो पाइने हाम्रै गाउँघरका बिउ खोजौँ, लोकल मकै रोपौँ होइन, त्यहीँका धानहरू रोपौँ, युरिया डिएपी नहालौँ, जति फल्छ त्यति खाउँ।
ए
भोलि हामी त दुःख सुख बाँचौँला, भोलि हाम्रा नाति पनाति कसरी बाँच्छन् भनेर सम्झाइदिनु, बुझाइदिनु होइन, भनिदिनु।
हजुर, त्यो हजुर हजुर बुझाइदिनु उनीहरूले मेरो धर्म
तपाईँले, तपाईँको धर्म हो नि त त्यो त। तपाईँले आज आँखा देख्नु भएको छैन अनि म सानो भए पनि उमेरले म तपाईँभन्दा कमको भए पनि कम्तीमा मैले त तपाईँको लागि अहिले यति चाहिँ भन्दिनँ है भन्दाखेरि त तपाईँको नि आँखा कान खुल्यो नि त होइन।
कान खुलो। अब सुन्नु, अब हामी त अब ज्ञान बुद्धि दिन्छौँ, अब उनीहरू सुन्नदेखि यसो गर्नुपर्छ भन्छौँ। अब उनीहरूले सुनेको अनि सुने हो रहेछ हाम्रो लागि गरेको भनेर सोच्यो भने हुने हो।
होइन, भन्दै गर्ने सोच्न त एकैचोटि बढी कसैले सोच्दैन हेर्नु।
अब हामीले त हाम्रो लागि अब हामी त अब नानी हो, हामी त सोच्यौँ पहिला, म त सानैदेखि नै अब पछि के कसो हुन्छ, पहिलेदेखि मान्छेले सोच्यो भने भविष्यमा राम्रो हुन्छ, पहिले नै सोचेन भने भविष्यमा फेरि दुःख हुन्छ। अनि छोराछोरीको लागि मैले आफ्नो कतै एक पैसा कसैलाई उ गरिनँ, कतै गएर एक्लै उ गरिनँ, कसै यताउति उयो गरिनँ, जति भएको एक पैसा अब यिनै छोराछोरीको लागि नातिहरू बचाएँ, दुःख नपाउन्।
बचाउनु भयो, धर्म गर्नु भयो नि त।
भरसक त अर्काको केही गर्नु जग्गा जमिन आफै गरेर खाउन्, आफैले सुधारुन्।
आफै गरेर खाउन् भन्ने।
अनि अब उनीहरूको लागि हजुर धन्यवाद, धन्यवाद नानी, धेरै सिक्न पाइयो।
ल, आजको मिठो कुराको लागि एकदम धेरै धेरै धन्यवाद। तपाईँसँग धेरै कुरा सिक्न पाएँ, एकदम तपाईँको आज इतिहास धेरै कुरा बुझेँ।
हामी पनि हजुर हजुर हामी पनि सँगै बस्न पाइयो, आज भेट भयो, अब यसै गरी बस्न पाइयोस्।
फेरि पनि मौकामा यस्ता गफ गर्दै गरौँला। पाइयो। ल ल, हस् हस्,
ल बाँचुन्जेल हाम्रो चाहिँ यसै गरी कहिले अब हाम्रो चाहिँ सँगै हुनु, कहिले अब नछुटोस् हाम्रो माया चाहिँ भइराखोस् जिन्दगी।
ल ल, हस् हस् हस्।